विश्वास कार्कीज्यू, यस कार्यक्रममा आफ्नो व्यस्तताको बीचमा पनि उपाध्यक्षज्यूसँगै हुनुहुन्छ। उपाध्यक्षज्यू, मेरो मन्त्रालयका सचिव लगायत सम्पूर्ण कार्यक्रममा उपस्थित मित्रहरू, यो कार्यक्रमलाई यहाँसम्म ल्याउन अथक प्रयास गर्नुहुने कार्यक्रम संयोजक विष्णु आचार्यज्यू र राज्यले संविधानमा उल्लेख नगरे पनि प्रथा कानुन हो भन्ने यहाँहरूलाई जगजाहेर छ। चौथो अङ्ग, तीनटा अङ्ग संविधानमा व्यवस्था गरेको छ। चौथो अङ्गमा रहनुभएका सबै सबै पत्रकार मित्रहरूमा मेरो नमस्कार, शुभ बिहानी अभिवादन जाहेर गर्न चाहे। आज हामीले बडो हार्दिकताका साथ हजुरहरूको जुन सुझाव र प्रश्न आएको छ त्यो सबै सुझावहरू वन मन्त्रालयको सम्पत्ति हुनेछ, बागमती प्रदेशको वन मन्त्रालयको सम्पत्ति हुनेछ। यो कहीँ न कहीँ कुनै समयमा सम्बोधन गर्ने वचनबद्धता जाहेर गर्न चाहन्छु। अब यहाँ साथीहरूलाई म अलिकति छुचो स्वभावको छु। यहाँहरूले तत्त्वमा जानभन्दा पनि बाहिरी आवरणमा जानुभयो। पारदर्शिता, खर्चको पारदर्शिता, 10 लाखको खर्चको के पारदर्शिता, त्यो पनि हामी दिन तयार छौँ, सबै दिन तयार छौँ, तर प्रश्न उठाउन जरुरी छ। केही केही साथीहरूले बडो गम्भीरतापूर्वक प्रश्नहरू उठाउनु भएको छ। त्यहाँका आदिवासी जनजाति जो नितान्त प्रभावित छन्, जलवायु परिवर्तन र त्यसका असरहरू हामी नेपालीले नखाएको विष भोग्न परेको कुरा हो। हामी गाउँघरमा उखान छ, जसले कालो खान्छ त्यसकै दिशा कालो, तर नेपालीहरूले नखाएको कालोको दिशा कालो गर्न परेको छ। यो आवाज अन्तर्राष्ट्रिय जगतमा उठाउन जरुरी छ। यो आवाज पुर्याउने भनेको तपाईँ हामी, तपाईँ पत्रकारहरू र हामी तिनै तहका सरकारहरू यसमा निरन्तर लागिरहनु पर्छ, लाग्छौँ। र दोस्रो कुरा, सगरमाथा संवादको कपी पेस्ट यो होइन, यो पूर्व निर्धारित अघिल्लो वर्षको बजेटले निर्धारण गरेको कार्यक्रम हो र स्थानीयसँग यहाँ सरोकार राख्नु भएन जुन भन्नुभएको छ। पालिका अध्यक्षज्यूसँग लगातार निरन्तर म आज 11 महिना यो मन्त्रालयको जिम्मेवारी सम्हाले, उहाँसँग निरन्तर यो विषयमा छलफलमा छु। साँच्चै त्यहीँ टेकेर गर्नुपर्छ भन्ने मेरो मान्यता थियो। जस पढेको विद्वानभन्दा भोगेको विद्वानले साँचो अर्थमा समस्या पहिचान गर्छ र समाधान गर्ने कसरी भनेर तिनै तहका सरकारहरूले योजना बनाउन सक्छन् भन्ने मेरो मान्यता हो। ढिलो भएको हामी साँच्चै यो कार्यक्रम चैततिर गर्न पाएको भए हजुरहरूले जस्तो भन्नुभएको थियो त्यस्तै त्यही ठाउँको अनुभूति हुने गरी त्यहीँका आदिवासी, त्यहाँका जनजाति, त्यहाँका भाषा, यसका असरहरूले पुर्याएका समस्याहरू, जस्तो अघि हाम्रो एकजना पत्रकार मित्रले बडो मिठोसँग उठाउनुभयो, यो यसका असरहरू, त्यहाँका जनजातिको हाम्रो हिजोदेखिको पेसाको लोप, त्यहाँ उवा करुको लोप हुने हो कि हाम्रो व्यवसाय लोप हुने हो कि, अनि त्यो क्षेत्रमा विदेशीहरू आएर जुन गर्ने गरेको योग ध्यान तप त्यो कतै बर्बाद हुने हो कि, यस्ता यस्ता प्रश्नहरूको समाधान खोज्न जरुरी छ, खोज्नुपर्छ। यो तिनै तहका सरकारको जिम्मेवारी हो। हामी त्यस दिशातर्फ लागेका छौँ। अघि बाधे बाधे जायते तत्त्वबोध भने जस्तो यो त्यो तत्त्वबोध प्राप्त गर्नको लागि प्रमुख कडी बन्नेछ र हामीहरूले सकेसम्म त्यो तत्त्व चाहिँ मन्थन गरेर समुद्र मन्थनबाट निस्किएको अमृत त्यो जसलाई खुवाइयो त्यो यो दोलखावासी छोरोल्पा हिमतालबाट प्रभावित क्षेत्र, यसका तटीय क्षेत्रमा समेत यसका असरहरू थुप्रै छन्। यहाँ एकजना हाम्रो तारा बहिनीले यो समस्या हो कि होइन भन्नुभयो, कोहीले चाहिँ कृत्रिम तालको कुरा गर्नुभयो। हामी कृत्रिम तालको कुरा गर्न आएका होइनौँ, यहाँ प्राकृतिक तालहरू, हिमतालहरू। तपाईँहरू यहीँका बासिन्दा भन्नुहुन्छ अनि बडो आफूलाई सबै कुराको ज्ञाता भन्नुहुन्छ, तर कृत्रिम तालको कुरा गरिरहनु भएको छ। होइन, हामी प्राकृतिक हिमतालहरू जो जलवायु परिवर्तनका कारणले ठुला भएका छन्। अहिले सचिवजीले भन्नुभयो 52 स्क्वायर किलोमिटर
165।
अहिले पुगेको, तर पहिला त 52 मात्रै थियो भन्नुभयो नि, 2-3 थियो 50 वर्ष अगाडि, अहिले 165 स्क्वायर किलोमिटर पुग्यो।
पहिला 0.23 थियो 50 वर्ष अगाडि।
हेक्टर हो कि के हो यो? म यसमा पत्ता लगाउँछु भोलि, यहाँहरूले पत्ता लगाउनु हुनेछ। त्यति गुणा फैलिएको छ। साँच्चै त्यो एकैचोटि फुट्यो भनेदेखि साँच्चै त्यो हिमताल, त्यस्ता कयौँ हिमताल होला। त्यो कारण के त? साँच्चै हो कि होइन भन्नुभयो उहाँले, जलवायु परिवर्तन र यसका असर छ कि छैन भन्नुभयो। छ, त्यही हो परिणाम। त्यो किन त्यति ठुलो भयो? अनि अघि साथीहरूले हिमालमा पानी पर्छ, हिमालमा पानी पर्ने होइन, हिउँै पर्ने हो। त्यसकै कारणले विकसित देशहरूले गरेका अपराधका कारणले हाम्रा हिमालमा पानी परेका छन्। अनि यही कुरा अन्तर्राष्ट्रिय जगतसम्म पुर्याउने तपाईँ हामी मिलेर एउटै आवाज भएर न, जुन आवाजले एक दिन सार्थकता पाउनेछ। यसको लागि बागमती प्रदेश सरकार सचेत छ, यस दिशातर्फ अग्रसर छ र यो गौरीशङ्कर संरक्षित क्षेत्रभित्रका सैलुङका कुरा यो सङ्घीय सरकारको माताहत पर्छ। मैले उहाँलाई आग्रह गर्ने, मेरा समस्या म आफैसँग छ। राष्ट्रिय वन, सामुदायिक वन, सामुदायिक वन उहाँले उठाउनु भएको छ। सामुदायिक वन मैले भन्नुपर्दाखेरि बागमती प्रदेशमा 56% भूभाग जङ्गलले ओगटेको छ। अनि त्यसमा पनि राम्रा वन जति जो आम्दानी हुन्छ नि त्यो जति उहाँलाई जिम्मा लगाइदिएको छ सामुदायिक वनलाई। यसको मतलब सामुदायिक वनलाई। अनि हाम्रा केही दिएन भन्नुहुन्छ, हाम्रा यी सबै शक्ति त्यो सामुदायिकको वनको श्रीवृद्धि गर्न निरन्तर लाग्नु भएको छ। यति मात्रै होइन, काठ काटेर घाट गद्दी गरेर बेच्नुहोस्, गोजीमा पैसा हाल्नु र समुदायलाई लाभान्वित बनाउनुहोस् भनेर उहाँलाई अधिकार दिएका छौँ। अनि केही गरेन, किन गरेका छैनौँ? उपयोग चाहिँ तल्लो उपभोक्तासम्म नपुर्याउने अनि प्रश्न हामीतिर। त्यस कारणले मैले विनम्रतापूर्वक आग्रह गरेँ, जुन उद्देश्यले जुन संस्था स्थापित भएको हो त्यही उद्देश्य प्राप्त गर्नमा लागौँ। तपाईँ हामी एकजुट भएर एउटै आवाजका साथ यो वातावरण, यसका प्रभावहरू र हामी नेपालीले भोग्न परेका सबै प्रकारका समस्याहरू अन्तर्राष्ट्रिय जगतसम्म पुर्याउँ। एक दिन र पाँच दिन हाम्रो विजय अवश्यम्भावी छ। हामी सत् मार्गमा हिँडेका छौँ। यिनै यिनै कुराहरू राख्दै यहाँहरूलाई को समय वन मन्त्रालयले आग्रह गर्ने बित्तिकै आइदिनु भयो। यहाँहरू सबैप्रति मन्त्रालयको तर्फबाट हार्दिक हार्दिक कृतज्ञता ज्ञापन गर्दै यहाँहरूको अरू केही थप प्रश्नहरू छ भने त्यसमा समेत पूरक प्रश्नमा पनि उत्तर दिने जिम्मेवारीका साथ बिदा हुन्छु। हस्, धन्यवाद।